उहाँलाई पनि पुरस्कार तथा प्रमाणपत्र लिनको लागि म आमन्त्रण गर्दछु। त्यसै गरी।
यसपछि हाम्रो पुरस्कृत गर्ने कार्य सिंह र जङ्गबहादुर मगर।
यहाँ म सुन्छु, हामीलाई यहीँभित्र कैद गरियो, कसले गर्यो कैद? कोही भन्नुहुन्छ यहाँबाट बाहिर जाने हो परदेशतिर भने हामी जान्नौँ, कोही भन्छ बाहिर जान पाएनौँ कैद गरियो। अब के चाहिँ गर्दाखेरि हुने हो? यसकारण एउटा परिभाषित जिम्मेवारीमा त्यो सेवा अन्तर्गत जे छ छलफल गरौँ, यसलाई ओपन गरेर जाने। अब अहिले भनिँदैछ नि सङ्घीय निजामती सेवा ऐन छाता ऐन भनेर बहस गर्नुहोस् न बरु, चाहिँ छाता ऐन भनेर फेरि निजामती सेवाभित्र नै यो एउटा हो भन्ने बनाएर राख्न खोज्यो भने यो प्रभावकारी हुन्छ? गहन त्यसलाई वैचारिक छलफल गरौँ, विचार विमर्श गरौँ। त्यसलाई छाता ऐन होइन, त्यो निजामती ऐन हो, सङ्घीय ऐन यो कुनै छाता ऐन अन्तर्गत होइन, अलग सेवा बनाएर यसलाई लैजाउँ यो सेवालाई भनेर बरु हामी छलफल गरौँ। कहीँ जान सक्छौँ, राम्रो प्रभावकारी हुनसक्छ। यसको वृद्धि विकासको लागि अरू के के आधारहरू गर्ने, सेवा कसरी प्रवाह गर्ने, यस्ता कुराहरूमा हामी रचनात्मक हिसाबले छलफल गरौँ। एउटा औपचारिक मञ्चबाट मात्र होइन, अनौपचारिक ढङ्गले अरू छलफलहरू गरेर त्यसबाट एउटा विधेयक आउनु अगाडि धेरै छलफल गरिसकेपछि एउटा निचोड आउँछ। निजामती सेवा ऐन, त्यही निजामती सेवा ऐनको बारेमा पनि खालि राजनीति गर्ने मान्छेले मात्रै, मन्त्रीहरूको मात्रै कारणले रोकिया पनि होइन। त्यहाँ पनि त्यही निजामती सेवाभित्रका विशिष्ट अधिकृतहरूका पनि आफ्ना आफ्ना खालका स्वार्थहरू छन्। कहिले यो राखौँ, कसको लागि यो राख्दा उपयुक्त हुन्छ, अलिकति उमेर गएकोलाई त्यो 60 वर्षले त्यो 30 वर्षलाई 32 वर्ष बनाउन पाए, 60लाई 65 बनाउन पाए, 65लाई 70 चाहना हुन्छ। अब भर्खरै आउनेलाई त्यो छिटो पठाएर आफू आउन पाए, यहीँनिर इन्ट्रेस्ट त बाजिन्छ नि, यस्ता त धेरै हुन्छन् हेर्नुहोस्।